मेरो चोट लागेको छ, आपराधिक तरिकाले चाहिँ बसेको पाइयो होइन।
हजुर।
हामी उनीहरूसँग भेट हुने बित्तिकै, तपाईँहरू मिडिया साथीहरू हुनुहुन्थ्यो, भेट हुने बित्तिकै एउटासँग जम्का भेट हुने बित्तिकै उताबाट ढुङ्गा हान्ने एउटा आपराधिक समूह त्यहाँ बसेको छ। त्यहाँ ढुङ्गा मुढा भइरहेको छ, तिनीहरूलाई एरेस्ट गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यो अराजकको अन्त्य गर्नुपर्छ। हामी कुनै हालतमा छोड्नेवाला छैन। जुन मिसनमा आयो त्यो मिसनबाट कुनै हालतमा ब्याक हुनेवाला छैन। हामी बरु मर्न तयार छौँ, ब्याक हुनेवाला छैनौँ।
सर, कतिजना जति घाइते हुनुभयो होला अलिकति?
होइन, 5-7 जना हेर्नुहोस्, यस्तो अब आपराधिक समूहले आपराधिक तरिकाले चाहिँ लुकीछिपी कुरा गर्ने भनेर अगाडि एउटा ग्रुप बस्ने, पछाडिबाट पहिले ढुङ्गा हान्ने, सुनियोजित तरिकाले राज्यमाथि स्थानीय सरकारमाथि धावा बोल्छ भने हेर्नुहोस्, स्थानीय सरकारको सुरक्षाकर्मीमाथि धावा बोल्छ भने तिनलाई कानुनी कारवाही हुनुपर्छ। त्यहाँ संलग्न आपराधिक गिरोहहरूलाई समातिनुपर्छ, पक्राउ गर्नुपर्छ। चोट मेरो अब हेर्नुहोस्, मेरो चोट टाउकोमा चाहिँ लागेको छ, तर केही छैन, म अहिले पनि तयार छु। मेरो 6 टाँका लागे पनि मलाई के फरक पर्ने होला, घाइते छु।
सुकुम्बासीहरू निकै आक्रोशित र आतङ्कित देखिएका छन्।
सर, अहिले स्वास्थ्य अवस्था कस्तो छ?
अनि मेरो चोट लागेको छ, आपराधिक तरिकाले चाहिँ बसेको पाइयो होइन।
हजुर।
हामी उनीहरूसँग भेट हुने बित्तिकै, तपाईँहरू मिडिया साथीहरू हुनुहुन्थ्यो, भेट हुने बित्तिकै एउटासँग जम्का भेट हुने बित्तिकै उताबाट ढुङ्गा हान्ने एउटा आपराधिक समूह त्यहाँ बसेको छ।
हजुर,
देशको नियम कानुन छ, एउटा सरकारी निकाय आइरहेछ, तर त्यहाँ ढुङ्गा मुढा भइरहेछ, तिनीहरूलाई एरेस्ट गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यो अराजकको अन्त्य गर्नुपर्छ। त्यति हो।
सर, के हुन्छ अब आजै त्यहाँ बस्ती
होइन, कुनै होइन व्यवस्थित होइन, हामी कुनै हालतमा छोड्नेवाला छैन। जुन मिसनमा आयो त्यो मिसनबाट कुनै हालतमा ब्याक हुनेवाला छैन। हामी काम गर्ने हो हामी।
भनेपछि आजै काम हुन्छ सर?
अब हेर्नुहोस्, हामी हाम्रो लाइन एजेन्सीहरू जस्तै हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीसँग कुरा गर्छौँ होइन, उहाँहरूको सपोर्ट हुन्छ, हुनुपर्छ।
सर,
अब हामी अगाडि बढ्छौँ। होइन, ठिक छ, हामी जस्तो अवस्था पनि काम गर्छौँ, बरु हामी मर्न तयार छौँ, ब्याक हुनेवाला छैनौँ।
कतिजना जति घाइते हुनुभयो होला अलिकति?
होइन, 5-7 जना हेर्नुहोस्, यस्तो अब आपराधिक समूहले आपराधिक तरिकाले चाहिँ लुकीछिपी कुरा गर्ने भनेर अगाडि एउटा ग्रुप बस्ने, पछाडिबाट पहिले ढुङ्गा हान्ने, योजनाबद्ध तरिकाले सुनियोजित तरिकाले राज्यमाथि स्थानीय सरकारमाथि धावा बोल्छ भने हेर्नुहोस्, स्थानीय सरकारको सुरक्षाकर्मीमाथि धावा बोल्छ भने तिनलाई कानुनी कारवाही हुनुपर्छ। त्यहाँ संलग्न आपराधिक गिरोहहरूलाई समातिनुपर्छ, पक्राउ गर्नुपर्छ। यदि त्यो हुँदैन भनेदेखि राज्य निर्लज्ज हो, यसको अर्थ केही छैन बुझ्नुपर्छ।
सर, अलिकति तयारी चाहिँ कम भएको हो।
होइन, तयारी कम भएको होइन, अपराधी जहाँ पनि लुकेर बस्छ, तयारी के गर्नुहुन्छ? जति तयारी भए पनि तपाईँको चाहिँ अपराधी समूह लुकेर बस्छ, लुकीछिपी बस्छ, भिडभित्र चाहिँ ढुङ्गा मुढा गर्छ भने के गर्न सकिन्छ भन्नुहोस् त?
सर, तपाईँलाई चोट चाहिँ कहाँ कहाँ लागेको छ?
होइन, चोट मेरो अब हेर्नुहोस्, मेरो चोट टाउकोमा चाहिँ लागेको छ, तर केही छैन, म अहिले पनि तयार छु। मेरो 6 टाँका लागे पनि मलाई के फरक पर्ने होला, घाइते छु, तर म मिसनबाट भाग्नेवाला छैन।
इभेन्ट्समा हुनुहुन्छ अहिले, धेरै ब्लिडिङ भइरहेको छ, के
होइन, केही छैन, त्यस्तै हो।
सर, काम अब भइहाल्छ होइन फेरि?
दर्शकवृन्द, राजु सर घाइते हुनुभएको थियो र फेरि उहाँ फिल्डमा आइसक्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी पनि निकै बाक्लो सङ्ख्यामा यहाँ आइपुगिसकेको छ र महानगरपालिकाले सुकुम्बासी बस्ती कुनै हालतमा नि नछोड्ने भनिरहेको छ र आज नै सुकुम्बासी बस्ती हटाएर छोड्ने महानगरपालिकाले भनेको छ। र राजु सर हस्पिटलबाट निस्किसकेपछि फेरि उही जोसका साथ अगाडि बढ्दै हुनुहुन्छ। दर्शकवृन्द,
जाऊ जाऊ जाऊ। होइन, तपाईँ हेर्नुहोस्, म कुरा गर्छु।
खुट्टामा
सरको अवस्था चाहिँ के छ सर? भित्र हुनुहुन्छ हो? भित्र हुनुहुन्छ है?
दर्शकवृन्द, यतिखेर महानगरका प्रहरीहरू घाइते हुनुभएको छ र यहाँ नर्विक हस्पिटलमा ल्याइएको छ। दर्शकवृन्द, घाइते भएका महानगर प्रहरीहरूको यहाँ सामान्य उपचार हुँदैछ।
अनि केही फरक पर्दैन, म टाँका 6 टाँका लाएर त्यो पनि पछाडि हेर्नु होला तपाईँ। ल केही छैन, ल अलि लगाउनु।
र तिमीहरू हाम्रो टोली रेडी। तपाईँको सुकुम्बासी भन्नु के भनिन्छ नि, अनाधिकृत तरिकाले बसेको हिसाबले उहाँहरूको सपोर्टको लागि होइन महानगरपालिका यसको लागि सबै जिम्मेवारी सुरक्षाकर्मी सबै जिम्मेवारी। र हामी सुरुमै जाँदाखेरि जमघा भेट हुँदाखेरि नै तपाईँहरूले देख्नुभयो, एउटा समूह भेट्यो र त्यो कुरा एक शब्द पनि नबोलिकन अर्को समूह ढुङ्गा हान्ने क्रम टार्गेट गरिएको थियो। अब योजनाबद्ध तरिकाले तपाईँको बसेको मादक पदार्थ सेवन गरेर तपाईँको चाहिँ धेरै गन्ध पनि आएको थियो।
भनेपछि उनीहरू योजनाबद्ध ढङ्गबाट बसेका थिए।
योजनाबद्ध तरिकाले ढुङ्गा मुढा र विभिन्न किसिमको हात हतियार लिएर बसेको छ भने राज्यको यो ठाउँमा महत्त्वपूर्ण ठाउँमा चाहिँ हात हतियार सहित लिएर बस्छन् भने ती मान्छेलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
हजुर
आफ्नो शान्तिपूर्ण तरिकाले आफ्नो विरोध प्रदर्शन गर्ने सबलाई अधिकार छ।
हजुर
त साङ्गीतिक तरिकाले स्थानीय सरकारलाई, स्थानीय सरकारको र सुरक्षाको प्रमुखलाई नै टार्गेट गरेर र मेरा मातहतको अधिकृत तथा जवानहरू लगायत अरू सबैलाई जुन टार्गेट गरेर टायर बारेर जुन अराजक छ, यो राज्यमा चाहिँ कानुन सही छैन, क्वेसन त्यहाँनिर छ।
दिदी तपाईँ किन यता जानु?
कानुनी राज्यमा आफ्नो बाधा, आफ्ना विरोधहरू पुरा गर्न पाइन्छ, कुरा राख्न पाइन्छ। साङ्गीतिक तरिकाले काठमाडौँको मुटुमा हात हतियार लिएर बस्छ भने तिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही नगरी हुँदैन भन्ने कुरा। र म कुनै हालतमा पनि ब्याक हुनेवाला छैन। हेर्नुहोस्, अब ब्याक हुनेवाला छैन।
भनेपछि
म सल्लाह गर्दैछु सशस्त्र प्रहरीका सरहरू आउँदै यहीँ हुनुहुन्छ, नेपाल प्रहरी पनि हुनुहुन्छ।
हजुर
अब हेर्नुहोस्, एक्सनमा जाने हो होइन, आपराधिक गतिविधि कुरा देख्नुभयो नि त। आपराधिक गतिविधि कुरा गर्दा गर्दै तपाईँ गरेर तपाईँको चाहिँ बस्छ र त्यहाँ राज्य नियन्त्रण नलिने पनि
भनेपछि तपाईँहरू आउँदाको स्थिति र यहाँ आइसकेपछिको स्थिति फेरि होइन सर?
होइन। आउँदाको स्थिति उहाँ हामी आउने बित्तिकै नै ढोकामै
हजुर
15-20 जना 40 जना भेट्ने बित्तिकै अर्को समूहबाट पछाडिको ढुङ्गा हानिएको छ होइन।
हजुर।
देख्नु भएन अहिले नारा होइन, 5-7 जना 10 जना घाइते भएको छ।
कतिजना घाइते? महानगर प्रहरी बलको कतिजना घाइते? हजुर लगायत 10 जना घाइते।
अहिले के छ तपाईँको स्थिति?
होइन, मलाई हेर्नुहोस्, म त हेर्नुहोस्, म आफू घाइते भन्दा नि म छोड्नेवाला छैन। हेर्नुहोस्, होइन टाका हेर्नुहोस्, यसलाई सामान्य कुरा भन्छ होइन, 5-7 टाका लाग्ने।
उपचार के भयो? टाँका लाउनु भयो अथवा के?
हामी हेर्नुहोस् जाँदाखेरि हामी सुरु यही जे पनि हुनसक्छ अथवा हामी हरेक कुरा सुरक्षाको थ्रेटहरूलाई क्रस गर्नुपर्छ भन्ने चुनौती बोकेर जागिर खान आएको, यसलाई मैले सामान्य
यसलाई सामान्य लिनुहुन्छ। अब के हुन्छ त्यो सुकुम्बासी बस्तीमा डोजर लाग्छ आज?
अब होइन लाग्नुपर्छ। म सल्लाह गर्दैछु हेर्नुहोस्, मलाई सपोर्ट त सम्बन्धित निकायका सुरक्षा चाहिँ कर्मीहरू सपोर्ट मैले भनिरहेको छु। हजुर, त्यसको लागि आइबसिरहेको छु।
मेयर साहबलाई खबर गर्नुभयो यहाँ घटनाको बारेमा?
होइन, म घटनाको बारेमा मेयर साहबलाई मैले अहिले यहाँ फिल्डमा कसरी खबर गर्न सक्छु त मैले होइन?
ए
होइन, म यहाँ फिल्डमा छु, कसरी यहाँ हामी त काममा छौँ, त्यस कारणले गर्दाखेरि
भनेपछि यो तपाईँ अहिले घाइते हुनुहुन्छ, यद्यपि ब्याक हुनुहुन्न अब तपाईँ?
म कुनै हालमा म के भन्छु हुनुहुन्न भन्ने मेरो धारणा हो। आपराधिक गतिविधिमा संलग्न हात हतियार राखेर बस्ने मान्छे राज्यको मुटुभित्र, क्यापिटल सिटीको मुटुभित्र बस्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। यदि गर्दैन भने यस्तै हो। हेर्नुहोस्।
हस् हस्, thank you. हस् हस्।
दर्शकवृन्द, यतिखेर हामी यो काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा आइपुगेका छौँ।
किन यस्तो आउनु भएर केही गर्नुहुन्छ कि भनेर हामीले भोट दिएको हो, तर हामीलाई नै खोटो खान्छ भने बालेन शाहलाई भोट किन दिने हामी? हामी कसैलाई पनि रहर हुँदैन।
दर्शकवृन्द, यतिखेर हामी यो काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा आइपुगेका छौँ र काठमाडौँ सभ्यताले केही समय अगाडि यो बस्ती हटाउन दिएको समय सकिसकेको छ र काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर यो बस्ती हटाउने तयारीमा रहेको छ। र आज यहाँ महानगर यो बस्ती हटाउन आउने हल्ला चलेसँगै यहाँका सुकुम्बासीहरू निकै आक्रोशित र आतङ्कित देखिएका छन्। यहाँ देख्न सक्नुहुन्छ बागमती किनारमा रहेको यो थापाथलीको सुकुम्बासी बस्तीमा निकै नै घर परिवारहरू छन्। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ महानगरको टिम यतिखेर थापाथलीमा आइसकेको छ। दर्शकवृन्द, महानगरपालिकाको निकै नै बाक्लो उपस्थिति छ, यहाँ देख्न सक्नुहुन्छ।